केही पनि एक्सेप्ट नगर्ने कस्तो मान्छे हुन्छ? एउटा गल्ती नै हुँदैन कसैको, गल्ती नै एक्सेप्ट नगर्ने।
उसको विवाह दर्ता भएको छ, त्यही फुर्ती हो कि त्यो रन्डीको।
नमस्ते सबजनालाई, मेरो नाम आयुष मल्ल। मैले जुन भिडियो अहिले लाइभमा भिडियो अस्ति बोलेको थिएँ नानुसिंह ठकुरीको बारेमा, मेन कुरा भनेको मान्छेलाई सत्य कुरा थाहा हुनुपर्छ। त्यही हो, नानु ठकुरीले के गर्नुभएछ भन्दाखेरि फेरि गएर हेडक्वार्टरमा गएर बुवाको समथिङ समथिङ के उजुरीहरू गराउनु लाउनु भएछ, जसले गर्दा बुवाले मलाई आज बिहान मेसेज गर्नुभएको थियो राजीनामा दिनुपर्ने भयो यताउता भनेर।
म हुनुपर्ने कि त्यो साइबर, मलाई हाल्नु नि एक्चुली, म साइबर ब्युरोमा म आउनुपर्ने कि मेरो अगाडि मसँग आउनुपर्ने। म त त्यसको थुत्तुनु सुत्तुनु लात्ताले हानेर यसै त बिग्रेको छ थुत्तुनु कसम भनेको लात्ताले हान्थेँ मैले कसम त्यसको अनुहारमा।
म के भन्न चाहन्छु नेपाल पुलिसलाई, नेपाल पुलिस, नेपाल जनपद, नेपाली सशस्त्र प्रहरी बल, नेपाली आर्मी, हाम्रो नेपाली सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपाल के अरे Nepal cyber bureau, crime cyber ब्युरोलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि मैले त्यो टपिक आफैले स्टार्ट गरेको, मलाई कसैले सिकाएको होइन, मलाई कसैले इन्फ्लुएन्स गरेको होइन, यो भिडियो बना लाइभमा गएर त्यस्तो गर यस्तो गर भनेर कसैले भनेको होइन। मैले त्यो भिडियो आफ्नै नलेजमा र मैले आफ्नै लागि र मेरो बहिनीको लागि भनेर बनाएको। सत्य र तथ्य घटनामा जुन पनि कुराहरू पहिला घटेको थियो, मेरो बहिनीलाई जुन पनि एउटा हिंसा, बाल हिंसा भएको थियो, त्यसको लागि मैले आवाज उठाएको हो। अनि जुन हिंसा मेरो बहिनीलाई भएको थियो, म सबैलाई थाहा नै छ, मैले अस्ति कुराहरू गरिसकेँ। म फेरि पनि भन्न चाहन्छु, जुन हिंसा मेरो बहिनीलाई भएको थियो त्यसको लागि मैले मेरो बहिनीको लागि मैले आवाज उठाएको हो। And that's it, that's it. त्यो कुरा नानुसिंह ठकुरीबाटै भएको हो र मेरो बहिनीलाई उसले दुःख दिएको हो, सबलाई थाहा छ त्यो कुरा। जसलाई थाहा छ थाहा छ, जसलाई थाहा छैन कान खोलेर सुन्नुहोस्। मेरो बहिनीले धेरै दुःख पाएको छ उसको हातबाट। मेरो बहिनी यतिसम्म दुःख पाएको थियो कि उसले सुसाइड गर्ने हदसम्म पनि ऊ एकचोटि पुगेको थियो बाल हिंसामा। 6-7 वर्षको बच्चालाई कहिलेकाहीँ पिसाब फेर्छ, 6-7 वर्षको बच्चाले बिस्तारामा पिसाब फेरेपछि सम्झाउने हो, गाली गर्ने हो, गएर मुख चटाएर घरमा एक्लै थुनेर रुममा थुनेर अम्ब्रेलाको छाताले हान्ने होइन। टाटै टाटा अहिलेसम्म पनि उसको टाटा, टाउकोमा टाटा, ढाडमा टाटा, कता कता टाटा छ। र त्यसको लागि मैले उसको दाइ हुनुको कारण मैले उसको लागि आवाज उठाएको। अब मलाई त हिंसा कति भयो भयो, राति घरदेखि भागेर 3 बजे आफ्नो मम्मीसँग भागेको कुराहरू त मैले गर्दैन, जङ्गलदेखि भागेको कुराहरू होइन, नेपालमै हुँदाखेरि त्यो कुराहरू कति छ कति छ जुन नानुसिंह ठकुरीले आफ्नो रियालिटी कुराहरू गरेर लुकाउनुहुन्छ, त्यसको लागि आवाज उठाएको। र यो कुरा एकदम हाई लेभलमा पुग्यो भने म जुन दिनसम्म लड्छु नि, म त्यही दिनसम्म लड्छु। मैले भनेको छु नि, लाइभमा पनि भनेको छु, यो कुरा जुन दिनसम्म पुग्छ अन्तिमसम्म यसको कुरा अन्त्य म गर्छु। युद्ध मैले सुरु गरेको भने अन्तिम पनि मै गर्छु गाइस, म डराउँदिनँ। मैले फेरि पनि भन्दैछु, म कसैको अगाडि डराउँदिनँ। र मैले फेरि अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि उसले न्याय पायो भने मेरो बहिनीले न्याय पाउनुपर्छ। म आफ्नो कुरा गर्दैन गाइस, छोडिदिनु मेरो कुरा। म ठुलो थिएँ, म दह्रो थिएँ, म छोरा मान्छे हो, म दह्रो थिएँ, मर्दको छोरा, म दह्रो थिएँ होइन, मलाई केही कुराको मतलब छैन। उसले न्याय पाउँछ, उसले सोसियल मिडियामा दुनियाँ रोनधुन गर्छ, इन्टरभ्यूमा आएर रोएर यस्तो उस्तो भन्छ भने मेरो बहिनीले पनि न्याय पाउनुपर्छ र पाउनु नै हो भन्ने मेरो मात्र एउटा गाइस। उसले न्याय पाउनुपर्छ भने हामी सबले सोसियल मिडियामा आएर सत्य कुराको लागि आवाज उठाएर न्याय पाउनुपर्छ भन्ने मेरो आफ्नो एउटा थट। नेपाल साइबर क्राइम ब्युरोलाई, सशस्त्र प्रहरी बल जनपद सबलाई भन्न चाहन्छु कि यो आवाज मैले आफैले उठाएको, मेरो बुवाले सिकाएको होइन मलाई। मैले फेरि पनि भन्न चाहन्छु, यो आवाज मैले आफै उठाएको। म 23 वर्षको बच्चा हो, 23 वर्षको बालक हो, त्यही भएर मैले यो आवाज आफै उठाएको, उठाउनै पर्ने भएर उठाएको हो, किनकि मान्छेलाई सत्य कुरा थाहा हुनु।
अनि फेरि बिहा गरेको छैन रे, म सिङ्गल मम हो रे, अनि सिन्दुर फेरि पछाडिसम्म लागेको छ। सिन्दुर फेरि यस्तो हुँदो रहेछ, फेरि सिन्दुर फेरि उहाँ आमाले लाउने सिन्दुर फेरि तिनवटा बुढाको उहाँले एकैचोटि लाउँदो रहेछ त्यो रामप्यारीले। अब पछाडि उहाँ घाँटीसम्म सिन्दुर लगाएर हिँड्छ। त्यस्तो पनि हुन्छ यार, सिन्दुर लगायो भने टुक्क लगाउने, सिन्दुर लगाउने बेला पुरा अगाडिदेखि लिएर पछाडि घाँटीसम्म सिन्दुर लगाउने, अनि सोसल मिडियामा म सिङ्गल आउँदै यार। अनि को मान्छेले पत्याउँछ भनेको के यार, पत्याउने कुरा गर्नुपर्छ। अनि त्यत्रो इन्टरभ्यू छ दुनियाँ दिवाना होइन, सामाजिक सञ्जालमा सी is my wife, यो मेरो बुढी हो, मेरो यो भनिरहेको छ। सिन्दुर भने पछाडि, अरे यार सिन्दुर लगाए पनि यहाँ पछाडिसम्म लगाउने हो नि त। सिन्दुर लगाए पनि सिन्दुर लगाउने भनेको के अरे, यहाँ अलिकति यहाँ घाँटीसम्म पछाडिको गर्दनसम्म सिन्दुर लगाएर हिँड्छ आफूले चाहिँ बिहा गरेको भनेर। अनि सोसल मिडियामा मेरो बुढा देखाइदिनुहोस्, वेयर is my husband भन्दै पुरा बोलिबस्छ यार। के एकैचोटि तिनवटा बुढाको सिन्दुर लगाएको पछाडिसम्म, लाज लाग्दैन? सिन्दुर लगाइसकेपछि एउटा नारीको पहिचान भनेको सिन्दुर हो सबैभन्दा, त्यो कानुनी रूपमा भन्दा सिन्दुर हो सबैभन्दा नारीको पहिचान भनेको। अनि आफै घाँटीसम्म
अनि गाइस म फेरि पनि भन्न चाहे एउटा कुरा होइन, मम्मी बाबा मलाई कसैले सिकाएको होइन यो कुरा, दुवैजनाले चुप लाग जे हुनु थियो भयो भन्नुभएको थियो। तर मैले मेरो बहिनीको लागि आवाज उठाएको र मैले पनि फेरि पनि भन्दैछु, जो जो नयाँ मान्छे एड हुनुभएको छ, म अन्तिम दिनसम्म लड्नेछु गाइस। त्यही हो मेरो अन्तिम भनाइ नै त्यही छ मेरो चाहिँ। म एकदम फ्रस्ट्रेट छु गाइस त्यो कुराले, किनकि न्याय भन्ने कुरा सत्यले कुरा पाउनुपर्छ, त्यो झुटो कुराले होइन।
भाइ फर्स्ट एड हुनु पर्दैन, त्यस्तो त्यो सही कुरा बोल्दैछ त्यस्तो आत्तिनु पर्दैन। हामी छ नि भाइ, पऱ्यो भने टेन्सन नगर न, त्यस्तो टेन्सनै गर्नु पर्दैन। सही कुरालाई सही
होइन, मान्छेहरू कति आउँछ यहाँ भाइरल हुनलाई आयो, ए बे भाइरल हुने भए होइन, त्यो आयुष भाइ छ नि अर्को फेमस टिकटकर आयुष सिंह ठकुरी, त्यसको र मेरो फोटो जमानादेखिको छ क्या, बच्चैदेखिको फोटो छ, त्यही फोटो हालेर म भाइरल हुन सक्थेँ हो गाइजहरू, के भने
भाइरल हुन लागेको होइन, भाइको फ्यामिलीलाई ड्र्याग गरेर चाहिँ भाइ बोल्न आएको कि। जस्तै उहाँको फ्यामिलीको फोटो हामीले निकालेको नि त, खास मैले निकालिदिएको उहाँको फ्यामिलीहरूको फोटो फेसबुकमा छ्यापछ्याप्ती छ होइन, फेसबुकमा मामाले हालेको छ, काकाले हालेको छ, अन्टीले हालेको छ। अनि हामीले भ्युवर्सले फोटो निकाल्छौँ उसको, अनि उसले सामाजिक सञ्जालमा आएर के भन्छ, म सिङ्गल मम हो, म यस्तो हो, नेपाल सरकार मेरो बुढा देखाइदिनुहोस् भन्नुभएको थियो। नेपाल सरकारले बुढा देखाइदिनु भन्दै गर्दाखेरि नेपाल सरकार अहिले एकदम गाह्रोमा छ होइन, त्यो उसमा छ। नेपाल सरकारले गर्न नसकेको काम हामीले भिडियो निकाल्यो, फोटो निकाल्यो, अब मिलियनमा कुदायो, सबैले थाहा पायो को के भन्ने भयो। अनि उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ यो चाहिँ अब उसको ड्याडले दियो, यताउता दियो, होइन, हामीले कसैले दिएको होइन। तपाईँ सोच्नु सामाजिक सञ्जालमा चाहिँ म मेरो बुढा छैन भन्दै तपाईँले चाहिँ समाजलाई चाहिँ कसरी ढाँट्न सक्नुहुन्छ हो? समाज छैन, समाज छैन। सुटिङ हो रे, सिन्दुरको, अझ सिन्दुरको पछाडि घाँटीसम्म, उहाँ पछाडिको त्यो ढाडसम्म पुग्ने गरेर सिन्दुर लगाउँछ, लाज लाग्दैन अझ? जे पनि मनपरी गर्ने, रोयो अनि मनपरी बोल्ने, जसले पनि पत्याइदिनु पर्ने, विश्वास गरिदिनु पर्ने।
के पायो रे? केही पाएन अहिलेसम्म, केही पनि पाएन। न्याय पाउनु ट्राई गरिरहेको छु नि त्यही हो, र अन्तिम दिनसम्म ट्राई गर्छु। एकजनाले के पायो लेख्नु भएको थियो,
उसले नेपाल सरकारलाई मागेको थियो, उसले नेपाल सरकार मलाई न्याय दिनु पर्यो, मेरो बुढा देखाइदिनु पर्यो भन्दै थियो होइन। उसको बुढा पनि देखियो होइन। के कस्तो भन्दाखेरि चाहिँ उसले चाहिँ के भनेको भन्दाखेरि चाहिँ उसको विवाह दर्ता भएको छैन नि त, त्यही फुर्ती हो कि त्यो रन्डीको
त्यस्तो त्यस्तो शब्द नबोल मैले।
होइन। राम प्यारी भनेको, राम प्यारी भनेको
हजुर
ऊ राम्रो बोलेर आँसु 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 देखाएर उसले दुनियाँ दिवानालाई गर्न सक्छ भने हामी त्यो बोल्दैमा त्यो ठुलो कुरो होइन। त्यो भनेको नर्मल हो, हाम्रो त त्यो नर्मली भाषा हो। बिहान के छ खबर, खाना खायो भने जस्तै हो। होइन, उस्तो शब्द, त्यस्तो शब्द त उसले मलाई कति भने कति भने, त डटको छोरा, त यसको छोरा, त उसको छोरा, उसले विगतको समयमा त मलाई कति भन्यो भने गाइज होइन, मैले भने नि I don't care about me and myself, के म भने नि ए तिमीलाई पनि पहिला गरेको हो त्यस्तो, खुलाइदेऊ नि त
दाजु, त्यो त नर्मल हो नि, अब त्यो त के भनौँ, एभ्री डे घरमा आउनु भएको छैन, एभ्री डे उसले आफ्नो कपडाहरू, त्यो घरमा के हुन्थ्यो थाहा छ गाइज? अब अर्को रियालिटी पनि भन्छु म, त्यो घरमा सधैँ बच्चाहरूले काम गर्थ्यो र ठुलाहरूले खान्थ्यो। बच्चाहरूले खाना बनाउने, बच्चाहरूले भाँडा माझ्ने, बच्चाहरूले तिनीहरूको कट्टु माझ्ने, बच्चाहरूले तिनीहरूको कपडा धुने, बच्चाहरूले एभ्रिथिङ, बच्चाहरूले घर सफा गर्ने, एभ्रिथिङ। त्यो घरमा बाल हिंसा हुन्थ्यो। मेरो बहिनी पनि होइन, त्यहाँ जो जो भाइ बहिनीहरू थियो सबलाई बाल हिंसा हुन्थ्यो गाइज, सबलाई बाल हिंसा हुन्थ्यो। यो कुरा विनोद भाइलाई पनि थाहा छ, आयुष भाइलाई पनि थाहा छ। I don't know आयुष भाइले यस्तो कुराहरू किन गर्दैन सोसियल मिडियामा, बट म भन्छु।
भाइ। कस्तो हुन्छ भने उसलाई चाहिँ अस्ति बोल्दा बित्तिकै मान्छेले अब अलिकति हुन्छ नि त, कस्तो उसको पनि दुश्मनहरू छ नि त, कन्टेन्ट बनाइदिन्छ कि आयुष
हुन्छ, दुश्मनहरू त मेरो पनि भइसक्यो, मेरो पनि हजारौँजना दुश्मन भइसक्यो, 2000ले तिनीहरू लाइभै
इभन तिमीलाई पनि कति मान्छेले नराम्रो भन्छ होइन। कस्तो हुन्छ नि उनीहरू भनेको अब पहिल्यैदेखि हो, कस्तो हुन्छ नि अब दुनियाँ दिवाना सोसियल मिडियामा हिँडिराखेको छ उनीहरू। एउटा आमा शब्दलाई चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपाली समाजले के भन्छ भने होइन, चाहे त्यो रन्डी नै किन नहोस्, त्यो बेस्या नै किन नहोस्, आमा भनेको आमा नै हो भन्ने खालको सिद्धान्त छ कि मान्छेहरूको। त्यही भएर बोल्नु मिल्दैन। ऊ चाहिँ होइन बोल्यो अस्ति एक शब्द बोल्दा बित्तिकै त उसलाई यति खेदो खन्यो मान्छेले, पुरा नेपाल पूरा नेपाल उर्लेर होइन, आयुष के अरे टिकटकमा चाहिँ अरू कोही पनि छैन, आयुष मात्र छ, आयुष मात्र छ भन्ने कुराहरूमा त्यो वेमा जान्छ कि जल्छ कि भाइ त्यो आयुष भाइसँग थाहा छ, किनभने ऊ क्यापेबल छ, ट्यालेन्टेड छ, ह्यान्डसम छ, हरेक कुराहरूमा पर्फेक्ट छ नि त ऊ मान्छे।
हजुर,
त्यही भएर यिनीहरूको चाहिँ जलन हुन्छ यिनीहरूको चाहिँ। अनि त्यही भएर चाहिँ त्यो भाइलाई चाहिँ अलिकति पेल्ने, यो सोसियल मिडियामा चाहिँ अलिक कन्टेन्ट बनाउने, नराम्रो गर्ने गर्छ। त्यही भएर ऊ बोल्दैन कि। अनि आफ्नो आमाको बारेमा धेरै बोल्यो भने पनि मान्छे नराम्रो सोच्छ नि त। सबै मान्छेको त्यो खालको सोचाइ हुँदैन, कतिपय बुढी आमाहरू हुन्छ, कतिपय दिदी बहिनीहरू हुन्छ, कति
उसको आफ्नो ठाउँमा प्रब्लम छ, म त्यो कुरालाई रेस्पेक्ट गर्छु दाजु, मैले बोलेन भन्नु उसलाई त मैले उसलाई कहिले नराम्रो भन्नु।
एक्ज्याक्टली हो। भोलिको दिनमा सुन, भोलिको दिनमा तिमीलाई पऱ्यो भने म भाइसँग तिमीलाई हरेक कुराहरूलाई म तिमीलाई कनेक्ट गराएर म हरेक कुराहरू गर्न सक्छु, म त्यो चाहिँ गर्न सक्छु। त्यो अरूले कसैले उकास्दै आयो त्यो गर्यो भन्दैमा त्यस्तो तिमी त्यो वेमा चाहिँ जानु हुँदैन होइन, किनभने ऊ पनि आफू त्यो बोल्दा बित्तिकै गाह्रो हुन्छ कि उसलाई पनि।
हजुर ठिक छ, के भयो,
अहिले फिल्म खेल्दैछ, मुभी, अब उसको मुभी आउँदैछ, हरेक कुराहरू अलिकति विचार गरेर बोल्नुपर्छ क्या।
ठिक छ, ठिक छ, के भएन। मेरो र उसको त केही प्रब्लम पनि छैन, मैले सबलाई भन्छु कि उसको र मेरो रिलेसन सानैदेखि राम्रो थियो, मलाई त उसँग केही प्रब्लम पनि छैन, बट स्टिल त्यही हो कि रियालिटी कुरा गर्न अगाडि डराउनु हुँदैन, त्यही हो, म त्यही भन्छु सबैजनालाई। Thank you so much Axel for the gifts, म त्यही भन्छु सबैजनालाई।
जे जे गरेको छ एकदम राम्रो गरेको छ कि, किनकि साँचो कुरा होइन बोल्नुपर्छ कि, बोल्नुपर्छ। यस्तो त्यो बनावटी बनाएर, बनावटी कुरा गराएर, आँसु बेचेर, आफ्नो आँसु बेचेर दुनियाँको त्यो गर्नु हुँदैन। हामीले रेस्पेक्ट गर्छ, एउटा आमाको आधारमा चाहिँ रेस्पेक्ट गर्छ कि, तर आमाको नाममा कलङ्क हुने काम चाहिँ गर्नु भएन। अरू सिङ्गल ममहरूको नाम बदनाम गर्ने गरेको छ नानुसिंहले।
कतिजनाले भन्छ गिफ्टको लागि आयो भन्छ कि guys, I'm not here for the gift यार, कम अन।
तिमी हिजो अस्ति आएको थियो र भन त, अस्ति आएको थियो र तिमी आउने भएको त आयुष भाइ त भाइरल भएको त 3 वर्ष भयो त होइन र?
त्यही त, म त्यतिखेरै भाइरल हुन्थेँ नि त, मान्छेहरूले भन्छ कि भाइरल हुन आयो भन्छन् कि, म के भन्नु होइन, हाँसो लाग्छ त, अचम्म पनि लाग्छ।
तिमीसँग पहिल्यै फोटोहरू थियो, पहिल्यै आउँथ्यौ त। होइन यस्तो हो नि त, यता सुन्देऊ न, यता सुन न, तिमी राइट कुरा गरेर भाइरल हुन्छौ भने तिमीहरू पनि भौ न त भन्देऊ न त उनीहरूलाई, भाइरल हुनै आएको त के भयो त? सही कुरा गरेर भाइरल हुन्छ भने उसको त आयुष भाइ त भाइरल हुन्छ भनेर आएको होइन नि त। उसले त आफ्नो विचार राखेको, आफ्नो कुरा राखेको, आफ्नो कुराहरू राखेको, त्यसमा भाइरल हुन आयो, यो आयो भेडा, तिमीहरू पनि भएर देखा न। बिचरा उसले एउटा हिम्मत गरेको छ, आँट गरेको छ होइन, एउटा आफ्नो रियालिटी कुराहरू बाहिर निकालेको छ। त्यस्तो आमा शब्दमा कलङ्कहरूको होइन एउटा फाइदा लिइरहेको छ। आँसुमा एउटा आँसुले लिएर आँसु बिकाएर एउटा छोराको बदनाम गराउने आमाहरू कहीँ पनि देखेको थिएन मैले। एउटा आमाको आँसु बेचेर आफ्नो छोरालाई नराम्रो बनाउने भनेको आमाहरू देखेको थिएन। त्यस्तो आमा हुनुभन्दा मरेकै राम्रो हुन्छ। जन्मायो, हुर्कायो, बढायो, मैले मेरो छोरालाई यति गरेँ, मैले मलाई यति गरेँ, त्यति गरेँ भनेर त्यो खोकेर काम छैन। के गरेको छैन भने उहाँ छोरासँगै बसेको छोरा दुनियाँ दिवन आएर त्यहाँ बसिरहेको छ, कसरी चाहिँ बिहा गरेको छ, कसरी चाहिँ बिहा गरेको छैन भने आयुष भाइले होइन, अरू आमाको आँसु पुस्ने मान्छेले आफ्नो आमालाई रुवाउँछ होला त?
रियालिटी कुराहरू
उसले दुनियाँलाई कति एउटा कुन चाहिँ राई बहिनीलाई कति डोनेसन गरेको छ, कति राम्रो राम्रो काम गरेको छ, दुनियाँ आमाहरूको आँसु पुस्ने मान्छेले आफ्नो आमालाई रुवाउँछ होला त? आफ्नै आमा मातिएर बिग्रेर दुनियाँ नाटक खेलाउँदै हिँडिसकेपछि चाहिँ कुन चाहिँ छोराले चाहिँ सहन्छ त? स्टिल मातिएर नाटेर हिँड्दा पनि स्टिल पनि आउनु आमा, आउनु आउनु आमा दुनियाँ दिवाना भन्दाखेरि पनि त्यो गरिरहेको छ त। उसले त आफ्नो घरमा स्वागत गरिरहेको छ, ऊ त छोरासँग भेट्नै चाहँदैन किनभने ऊ गलत छ। आफै मातिएर हिँड्ने, आफै बिग्रेर हिँड्ने अनि आफै रिस गरेर हुन्छ त?
आफ्नो गल्ती केही पनि एक्सेप्ट नगर्ने कस्तो मान्छे हुन्छ? एउटा गल्ती नै हुँदैन कसैको, गल्ती नै एक्सेप्ट नगर्ने हुन्छ मान्छेबाट। मान्छेले गल्तीको एक्सेप्ट गर्न सिक्नुपर्छ, मेरो भनाइ त्यो हो। मान्छेले गल्ती एक्सेप्ट गर्न सिक्नुपर्छ, त्यही हो। इफ उहाँको ठाउँमा म भएको भए मैले पनि गल्ती एक्सेप्ट गर्थेँ। मेन कुरा सिद्धान्त भनेको रियालिटी एक्सपोज गरेको कसैको बारेमा होइन,
हाम्रो बुहारीको आइडी मेन्सन के अरे उ गरिदेऊ त, मेन्सन गरिदेऊ त बुहारीको, हाम्रो बुहारीको त्यो आइडीलाई के अरे उ गरिदेऊ, सबैजना हाम्रो बुहारीलाई फलो गर।
प्राइभेसी रेस्पेक्ट गर्नुपर्छ दाजु। मैले नआयो भनेको उसले रिसाउँछ, मान्दैन, नराम्रो मान्छे।
भाइरल हुनलाई, हो भाइरल हुनलाई हो, हामी भाइरल हुनै खोजेको।
आफूलाई सत्य सावित्री देखाएर यहाँ फेक कुरा गरेर केही हुनेवाला छैन कि someone has to speak up and I'm the one.
ढिलो चाँडो ढिलो चाँडो आउँछ के, सबैको पालो आउँछ ढिलो चाँडो। नानुसिंहलाई चाहिँ के लागेको रहेछ भने म एउटा छोरी मान्छे हो, मेरो चाहिँ विवाह दर्ता भएको छैन, म चाहिँ सामाजिक सञ्जालमा गएर रोएँ भने मेरो कुरा जसले नि पत्याउँछ भन्दै आफ्नै छोरालाई हेरेसमेन्ट गर्थे। अनि यो अभिषेक खड्का फ्यामिली, पुरा फ्यामिली, यिनीहरू भतुवा फ्यामिलीहरू चाहिँ हिजोको दिनमा त्यही भाइको श्री सम्पत्ति खाएर त्यही भाइको पैसाबाट होइन दुनियाँ दिवाना सब्जीदेखि लिएर हरेक कुराहरू अहिले ब्ल्याकमेल ती 3 महिनामा ब्ल्याकमेल गर्दै होइन पैसा माग्दै हेरेसमेन्ट गर्दै तँलाई केस हाल्छु, तँलाई यो ब्रोडकास्टमा गएर बोल्छु। यो पुरा परिवार, यो खड्का परिवार, यो भतुवा परिवारहरू हिजोको दिनमा यिनीहरू उहाँ दुबईदेखि लिएर कहाँ कहाँ गएर बालुवामा गएर पौडी खेलेर आएको नमुनाहरू हुन् यिनीहरू भनेका। यिनीहरूलाई लाज सरम केही पनि लाग्दैन। यिनीहरूलाई भनेको पैसा चाहियो, यिनीहरूलाई भनेको फेम चाहियो होइन। हिजोको दिनमा गाइस गाइस जनता जनता भनी भनी यो अभिषेक खड्का भन्ने एउटा नमुना खाते भतुवा, यसले युट्युब च्यानलदेखि लिएर दुनियाँ दिवाना बनायो यो नमुनाले होइन, हामी सबै नेपालीलाई बेवकुफ बनायो। अनि अहिले आएर चाहिँ आफ्नै भान्जालाई अनि आफ्नै दिदीलाई उक्साएर दुनियाँ दिवाना यताउता लगाएर होइन, आफ्नै साथीलाई प्रोडकास्ट लगाएर आफ्नै भान्जालाई हेरेसमेन्ट गरी गरी ब्ल्याकमेल गरी गरी ती तिन यस्तो गर्छ अरे यो अभिषेक खड्काले चाहिँ 3 महिनामा होइन, जब आफूसँग पैसा सिद्धिन्छ 3 महिनामा भन्छ अरे म दिदीलाई उहाँ के अरे पोडकास्ट गर्न पठाउँछु, इन्टरभ्यू दिन पठाउँछु भनेर पठाउँछ अरे यो भतुवाले। यस्ता मामा छन्, यस्ता मामा छन्, फ्यामिली यस्तो छ। यहाँको समाज नै रोइदिएपछि त्यो सत्य छ। एक्ज्याक्टली हो, रोइसकेपछि चाहिँ सत्य ठान्ने कि हाम्रो समाज कस्तो होला होइन। हो सबैलाई भन्न खोजेको होइन फेरि है, कतिपय कुराहरू नै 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 साँचो कुरा बोल्ने मान्छे कहिले पनि रुँदैन।
म रोछु गाइस, म रोछु,
आफ्नो साँचो कुरा लुकाउनलाई चाहिँ बोलेर बोलेर नसकेपछि आँसु झार्ने हो कि मान्छेले, बुझ्नुभयो नि?
बुझ्यो दाजु।
एउटा 6 महिनाको बच्चाको जग्गा बेचेर यिनीहरूले मोज मस्ती गरेको छ। यिनीहरूले आफ्नो त्यो आयुष भाइको त्यो बिचरा त्यो कलिलो त्यो खुट्टाको छाप लगाएर यिनीहरू 6 महिनाको जग्गा बेचेर खाएको छ। शरम लाग्दैन? अझ यिनीहरू किन बोलेको छैन भन्दाखेरि यिनीहरूको फ्यामिलीहरू हामी बोल्न पर्ने जरुरत छ र? कतिपय मान्छेलाई लाग्छ तिमीहरू किन बोलेको भन्छ होला होइन।
उनीहरूले 6 महिनाको बच्चाको जग्गा बेचेर खाइराखेको छ होइन, त्यो आयुष भाइको 6 महिनाको जग्गा बेचेर खाइराखेको छ, दुनियाँ दिवाना गरिराखेको छ। लाज शरम लाग्नुपर्ने, लाज लाग्नुपर्ने क्या अलिकति। अनि आयो रुवाबासी गर्यो, केही बोल्दैन, सोझो छ लाटो छ भनेर। अनि आफू चाहिँ सामाजिक सञ्जालमा आउने पनि होइन कि फेरि सामाजिक सञ्जालमा आएर बोलिसकेपछि यहाँ हरेक आयुष सिंह ठकुरी सामाजिक सञ्जालमा आइसकेपछि यहाँ भ्युवर्सहरू अनेक थरीका मान्छेहरू हुन्छन्, अनेक किसिमका मान्छेहरू हुन्छन् कि यहाँ सामाजिक सञ्जालमा आएर रुवाबासी गर्दा बित्तिकै सबै तपाईँको त्यो आँसुमा पत्याउने र त्यो कुरालाई ट्रस्ट गर्ने हुँदैन। त्यो आँसुमा पनि कति, त्यो आँसुले चाहिँ कति फाइदा लिएको छ र त्यो आँसुले कति कुराहरूलाई इफेक्ट गरेको छ मूल्याङ्कन गर्छ।
बाउलाई गएर न्याय माग।
सेम नाम हो, सेम नाम हो, सेम नाम हो, उसको आयुष मल्ल हो, उसको आयुष मल्ल ठकुरी हो। मम भन्यो होइन, अब आँसुको व्यापार गर्यो, बस्यो, सामाजिक सञ्जालमा ल्यायो होइन, अनि आफू चाहिँ दुनियाँ जे पाए त्यो मन परी बोल्दै हिँड्यो। फेरि अरू बोल्दा बित्तिकै फेरि केस हाल्न हिँड्ने फेरि यार तपाईँ आएर बोल्नुहुन्छ, तपाईँ पनि आफ्नो रियालिटी स्वीकार्न सक्नु न, अनि किन रुवाबासी गर्नुहुन्छ? यहाँ सामाजिक सञ्जालमा आएर बोलिसकेपछि त बोल्दै बोल्नु हुँदैन त। गर्दै गरेको, भर्खरै भर्खरै हुँदै गरेको आफ्नो छोराछोरीलाई त आफूले सपोर्ट गर्ने नि, एउटा आमा भएर एउटा बाउ भएर उसले गलतै गरे पनि हामीले एक झापड हानेर होइन छोराछोरीलाई यस्तो नगर बाबु, त्यस्तो नगर बाबु भनेर सम्झाउने हो, उसँग इन्टरेक्सन गर्ने। कुनै पनि आमाले आफ्नो छोराछोरीलाई, कुनै पनि बाउले गर मेरो बाउले यस्तो हुन्छ कि तपाईँको कसको घरमा चाहिँ प्रब्लम हुँदैन हो, दाजुभाइमा हुन्छ होइन, हरेक किसिमको हाम्रो प्रब्लम सबैको हुन्छ। तर सामाजिक सञ्जालमा आएर रुवाबासी गर्नुपर्ने, सामाजिक सञ्जालमा आएर उ गर्नुपर्ने, उसलाई चाहिँ के हुनु पर्यो, मामालाई चाहिँ आयुषले जस्तै घर ठडाउनु पर्यो, अनि आमा पनि भाइरल हुनुपर्ने, उसलाई पनि भाइरल हुनुपर्ने, ऊ पनि मोडल हुनुपर्ने, ऊ पनि मार्केटिङ गर्न हिँड्नुपर्ने। त्यो खालको यिनीहरूको दिमागमा सेन्स चाहिँ त्यो भयो क्या गिदीमा, यिनीहरूको गिदीमा त्यो भयो। अब हामी बेरोजगारीहरू होइन, अरूको फ्यामिली झगडा अलिकति भयो भने मन पर्ने र यता गएर यताको सपोर्टर भइदिने, यताको गएर यता गएर सपोर्टर भइदिने, सत्य कुरा तथ्य कुरा के हो थाहा नहुने होइन। मेरो चाहिँ कुन मेरो दुश्मनी होइन, मैले सही कुरा बोलेको त्यो आमाको नाममा आँसु बेचेर चाहिँ एउटा छोरालाई चाहिँ त्यतिसम्म गिराउन मिल्दैन भन्ने कुरा मात्र हो मेरो। त्यो बुढा कलेक्सन, त्यो बुढा कलेक्सन, बुढा फेर्दै हिँड्ने, आफ्नो छोराछोरीलाई रातिमा कठङ्ग्रेर राखेर चिसो जाडोमा राखेर आफू चाहिँ अरूको खाटमा गएर तताउनेको विरुद्धमा हो कि म चाहिँ, त्यस्तो आमाहरूको विरोधमा हो, आमाको नाममा कलङ्कहरूको विरोधमा हो। अनि रातभरि बिस्तार अरूको खाटमा गएर बिस्तारै तताउने, अनि बिहान टिकटक लाइभदेखि लिएर हरेक सोसियल मिडियामा लिएर माई के अरे मेरो छोरी I am strong lady भनेर भिडियो बनाउनेमा त्यस्तोको चाहिँ विरोधी हो म चाहिँ, बुझ्यौ नि। रातभरि चाहिँ छोरीलाई चिसो खाटमा राख्ने होइन, जाडोमा राख्ने, गर्मीमा पसिनै पसिने ठाउँमा राख्ने, अनि आफू चाहिँ उता गएर एसीमा गएर मोज मस्ती गर्ने, सिरक मुनि बस्ने होइन, रातभरि होइन ब्ल्याङ्केटभित्र गएर चाहिँ दुनियाँ दिवाना गर्ने, अनि बिहान आइसकेपछि चाहिँ ल ओपन टिकटकको क्यामेरा ओपन गर्ने, स्ट्रगल मम भन्ने, धेरै मेहनत गरे भन्ने, मेहनत चाहिँ खास उसले गएर बिस्तारामा गएर रातभरि मेहनत गरेको हुन्छ। उनीहरूको त स्ट्रगल भनेको त खास रातिमा गएर स्ट्रगल मेहनत गर्ने हो, त्यस्तो खालको मेहनत गर्छ उनीहरूले। अनि त्यही स्ट्रगललाई चाहिँ सोसियल मिडियामा ल्यायो, अनि भिडियो बनायो, टिकटक बनायो, मेरो छोरी भनौँ मेरो छोरा भन्यो, लाइक कमायो, फेम कमायो। अनि भेडाहरू पनि उस्तै फेरि wow you're strong mother, कति स्ट्रगल गरेको, यो भेडाहरूलाई के थाहा छ र उसले रातभरि कति स्ट्रगल गरेको छ, उसले कति मजा गरेको छ, भेडाहरूलाई कहाँ थाहा हुन्छ र? त्यो त देखेको हुँदैन यिनीहरूले। यो त यिनीहरू त्यो ठ्याक्क छोरीको फोटो देख्ने बित्तिकै यिनीहरू त इमोसनलमा बहकिन्छ कि। हामी नेपाली अडियन्स कस्तो हुन्छ, इमोसनलमा बहकिने बानी छ हाम्रो होइन। अलिकति छोरी देखायो, अलिकति छोरा देखायो भने ओहो कति स्ट्रगल आमा माया गर, तर उसले स्ट्रगल चाहिँ कहाँ गएर गरेको हुन्छ, बेडमा गएर, अरूको बेडमा गएर स्ट्रगल गरेको हुन्छ। कति उदाहरणहरू त छ त, देखिरहेको छ सोसियल मिडियामा। यस्तो स्ट्रगल गऱ्यो भने छिट्टै प्रगति हुन्छ छोरी मान्छेको चाहिँ, बुझ्यो नि। छिट्टै छिट्टै उनीहरू प्रगति गर्छ, देखे बिजनेस खडा गर्छन् मान्छेहरूले, दुनियाँ दिवाना गर्छन्, छिट्टै प्रगति हुन्छ। नत्र पनि दुःख गरेर मेहनत गऱ्यो भने केही न केही टाइम लाग्छ, 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ। कतिपय दिदीबहिनीलाई थाहा पनि होला, कतिपय दिदीबहिनीले सिङ्गल मम भएर पनि कति चाहिँ मेहनत गर्नुपर्छ, कति दुःख खेप्नुपर्छ र कतिसम्म गर्नुपर्छ भन्ने दिदीबहिनीलाई पनि थाहा होला के।
मैले सबैलाई फेरि पनि भनिरहेको छु, म चुप लाग्नुको धेरै रिजन केही छैन। मैले भर्खर भिडियो हालिसकेँ गाइज होइन। मलाई एउटै कुरा हजारचोटि गर्नुपर्ने आवश्यकता छैन। सबलाई म किन चुप लागिरहेको छु भन्दाखेरि भिडियो गरेर हेर्न सक्नुहुन्छ, मैले आफ्नो आवाज उठाइसकेको छु। र म के भन्न चाहन्छु फेरि पनि भन्दाखेरि अन्तिम दिनसम्म मलाई लड्नुपर्छ भने म अन्तिम दिनसम्म लड्छु। हजुरलाई जे भन्नु छ भन्नुहोस्, हरेक कुराको लिमिट हुन्छ क्या एउटा।
ए भाइ त्यस्तो अब यस्तो हो कि हामीले कुनै पनि क्राइम एक्टिभिटिज गरेको छैन, टेरोरिस्ट काम केही पनि गरेको छैन होइन। जस्ट हामी बोलेको मात्र हो, न हामीले कसैको फोटो राखेको छ, न हामीले कुनै नराम्रो शब्द बोलेको छ। त्यसमा कस्तो हुन्छ भने सामाजिक सञ्जालमा आएर आफै बोल्नु मलाई हाल्नु नि, एक्चुली म साइबर ब्युरोमा आउनुपर्ने कि मेरो अगाडि मसँग आउनुपर्ने। म त त्यसको थुत्तुनु सुत्तुनु लात्ताले हानेर यसै त बिग्रेको छ थुत्तुनु कसम भनेको लात्ताले हान्थेँ मैले कसम त्यसको अनुहारमा। अगाडि मात्र हुनुपर्ने मेरो दाँत नि पछाडि निकालिदिन्थेँ क्या मैले, अगाडि त्यो उछिटेको दाँत छ नि त्यो पछाडि निकालिदिन्थेँ मैले, पछाडिपट्टि चाहिँ एउटा मुख अगाडि छ दाँत चाहिँ पछाडि हुने बनाइदिन्थेँ मैले, मेरो अगाडि हुनुपर्ने। मलाई के साल्नु नि, लाज लाग्नु छैन, मन परी गरेको छ, चाहिने कुरामा गर्नु छैन, नचाहिने कुराहरूमा गरेर बस्छ जामा लाउने। तर त हामी भाइरल हुन खोजेर बर्बाद भएको छ, हामी खतरा भाइरल भएको छ, हामीलाई अवार्ड्स पाउँछ। अब हामीले के भाइरल हुनु छ यहाँ?
एउटा कुरा भन्नु न, कुसुम कसको छोरी हो? कुसुम भनेको नानुसिंह ठकुरीको दिदीको छोरी हो र त्यो घरमा धेरै जस्तो खाना उही बहिनीले बनाउँथ्यो।
सँगै बसेको त फोटै छ त भाइ, होइन?
फोटै छ, सबै कुरा छ। सानोमा म अलिक डिफ्रेन्ट थियो होला, अलिक कालो कालो थियो होला, अहिले गोरो छु, त्यही हो फरक, अरू केही नै। किनकि कसै न कसैले आएर बोल्नु नै पर्ने थियो कि गाइस। आफूले आफूले एउटा राम्रो क्यान्डिडेट ठाने बहिनी बोले।
यस्तो हुन्छ कि सत्य कुरा गर्नको लागि, सही कुरा बोल्नको लागि कोट प्यान्ट लगाएर बोल्नुपर्छ भन्ने छैन, होइन? त्यो रियल आइडीमै आउनुपर्छ भन्ने छैन कि।